तपाईँको आफ्नो एउटा छोटो परिचयबाट सुरु गरौँ।
म प्रहरी सहायक निरीक्षक सोनिया केसी, मेरो घर मुसिकोट नगरपालिका वडा नम्बर 3 रुकुम पश्चिमको। म 2079 साल भाद्र 6 मा प्रहरी सहायक निरीक्षकमा नियुक्त भई हाल नारायणहिटी सुरक्षा गारद रूपमा कार्यरत छु। मेरो सेवा अवधि 4 वर्ष पुगिसक्यो। मैले पोलिटिकल साइन्समा स्नातक तह उत्तीर्ण गरेको छु सर।
अब तपाईँहरूको सब्जेक्टमा पनि होला, अहिले यो तपाईँ कार्यरत पनि हुनुहुन्छ होइन, यो प्रहरी सेवाभित्र पनि अब यो आफैमा 24 आवर ड्युटी जस्तो पनि भयो, घर परिवारबाट टाढा रहेर गर्नुपर्ने, अब विभिन्न समयमा चाहिँ त्यही भित्रको सेल्फ हार्मको केसहरू पनि आइरहेको हुन्छ भनेको चाहिँ अलिकति स्ट्रेस म्यानेजमेन्टको पार्टहरूलाई तपाईँ आफै ड्युटीमा रहँदा पनि कहिलेकाहीँ त्यो फिल गर्नुभयो होला। यसलाई चाहिँ म्यानेज गर्ने के प्रोभिजनहरू नेपाल प्रहरीले अहिले के के अगाडि सारेको छ, अथवा भोलि तपाईँ एज अ कमान्डर भएर इन्सपेक्टर भएर गइसकेपछि तपाईँको मातहतमा रहेका चाहिँ आफ्नो सबअर्डिनेट्सहरूलाई यो मोटिभेसन स्ट्रेस म्यानेजमेन्टको लागि चाहिँ के कस्तो प्रोग्रामहरू गर्नुहुन्छ?
कोही पनि नेपाल प्रहरीको जिम्मेवारी यति धेरै छ कि सर, प्रहरी कर्मचारी हरेक प्रहरी कर्मचारीलाई स्ट्रेस चाहिँ एकदमै हुन्छ, किनभने तोकेको जिम्मेवारी भन्दा पनि बढी काम गरेर हुन्छ प्रहरीले। र एक दिनमा लाखौँ लाख सेवाग्राहीसँग ऊ एकै दिनमा ऊ प्रत्यक्ष रूपमा त्यहाँ भेट हुँदाखेरि उसलाई आफ्नो व्यक्तिगत समस्या त छँदैछ र अन्य व्यक्तिहरूको पनि समस्या सुन्दाखेरि स्ट्रेस फिल भइरहेको हुन्छ। त्यही कारणले गर्दा उसको व्यवहारमा कहिलेकाहीँ नराम्रो व्यवहार पनि देखिन जान्छ र स्ट्रेस म्यानेजमेन्टको एकदम महत्त्व छ। नेपाल प्रहरीमा त्यसरी छुट्टै नै व्यवस्था गरेको छ भन्ने मैले सुनेको त छैन आजसम्म। कुनै तालिमहरू समय समयमा कुनै तालिमहरू सङ्घ संस्थाहरूले प्रोभाइड गरेको तालिमहरूबाट चाहिँ नेपाल प्रहरीलाई जुन के अरे मोटिभेसन हुने कुराहरूमा चाहिँ जोड दिएको हुन्छ। यदि म प्रहरी निरीक्षक नै भयो भने एउटा प्रहरी निरीक्षकले नै सङ्गठनमा केही चमत्कार गर्न सक्ने, परिवर्तन गर्न त सक्दैन सर। त्यसरी मैले गर्छु नै भन्ने दाबी चाहिँ होइन सर। तर के गर्न सकिन्छ भने कुनै प्रहरी कर्मचारीलाई, मातहतको प्रहरी कर्मचारीलाई स्ट्रेस भइरहेको छ, यो कुराहरू हामीले लिन सक्छौँ भनेर हामीले एउटा सुझावहरू चाहिँ दिन सक्ने हो। त्यो सुझावहरूमा जुन माथिल्लो निकायको प्रहरी कर्मचारीहरूको मिटिङ बस्छ, त्यस्तो कुरामा हामीहरूले स्ट्रेस म्यानेजमेन्टको लागि समय समयमा त्यस्तो छुट्टै किसिमको हामीले तालिमहरू पनि व्यवस्थापन गर्ने र प्रत्येक जुन नागरिकहरूसँग बढी घुलमिल हुन्छन् मातहतका कर्मचारीहरू, त्यस्तो कर्मचारीहरूलाई चाहिँ समय समयमा हप्ता हप्तामा मासिक रूपमा चाहिँ उनीहरूलाई पनि काउन्सिलिङ गर्ने र त्यस्तै मनोविज्ञान सम्बन्धीका कुराहरू, मोटिभेसन गर्ने कुराहरू पनि गर्न सकिन्छ। र तनाव व्यवस्थापनमा एउटा उत्प्रेरणा भन्ने कुरा छ, त्यो कुराहरूलाई पनि हामीले समेट्न सक्छौँ। कतिपय अवस्थामा काम गरिरहेको हुन्छ प्रहरी कर्मचारीले, एउटाले गरेको कामको श्रेय अर्कोलाई दिइदिँदा चाहिँ ऊ झन् काममा डिमोटिभेट हुन सक्छ। कि त्यो कुराले गर्दा चाहिँ उसलाई काम गर्नतिर भन्दा पनि मैले जति काम गर्दा पनि यसको मूल्याङ्कन हुँदैन भन्ने हुन्छ। त्यस्तो कुराहरूलाई चाहिँ हामीले यो कमान्डरले विशेष ध्यान दिनुपर्ने कुरा हो। यो माथिल्लो स्तरमा कमान्डरको रूपमा भूमिका निर्वाह गर्नुहुन्छ, उहाँले चाहिँ निष्पक्ष रूपमा आफ्नो नजिकको मान्छे र जो एकदम ऊ डिजर्भै गर्दैन त्यो मान्छेलाई दिन भन्दा पनि जो साँच्चीकै खटेको छ त्यस्तो मान्छेलाई दिन सक्यो भने नि ऊ उत्प्रेरित हुनसक्छ, काममा झन् बढी लगाव दिन सक्छ। र कुनै काममा पनि नेपाल प्रहरीको मैले धेरै देखेको चाहिँ यो मान्छे चाहिँ एकदम ट्यालेन्ट छ, यसले चाहिँ सक्दैन भन्ने पहिले एउटा कन्सेप्ट बनाइदिनुहुन्छ। त्यस्तो भन्दा पनि तिमीले पनि सक्छौ, हरेक नसक्ने अलिकति विक भएको असक्षम अलि जो कमजोर छ उसलाई पनि तिमीले पनि सक्छौ भनेर अवसरहरू दिने बानी बसालियो भने चाहिँ एकदम त्यसले गर्दा चाहिँ मान्छेलाई झन् उत्प्रेरणा हुन्छ र तनाव पनि उसमा कम हुन्छ। काम गर्न सक्छौ भनेर जुन हौसला दिन्छ नि त्यो कुराले चाहिँ उसलाई झन् मोटिभेसन हुन्छ र त्यस्तो वातावरण सिर्जना गर्नलाई चाहिँ हरेक प्रहरी कर्मचारीको हुन्छ। मैले पनि त्यो सकेसम्म आफ्नो हिसाबबाट आफ्नो कर्मचारीलाई त्यस्तो असहज हुने स्थिति चाहिँ सिर्जना गरिदिन्छ।
सोनिया केसी होइन?
हजुर सर।
घर रुकुम, मुसिकोट।
हजुर सर। हजुर।
अहिले नारायणहिटीमा काम गर्दै हुनुहुन्छ।
हजुर सर।
नारायणहिटी दरबार इटसेल्फ यो एउटा चाहिँ भाइटल इन्स्टलेसनको रूपमा लिइन्छ।
हजुर।
भाइटल इन्स्टलेसनमा खटिने प्रहरीले के कुरामा ध्यान दिनुपर्छ?
त्यहाँ नेपाल प्रहरीको रूपमा पहिला चाहिँ जुन राजतन्त्र थियो त्यति बेला नेपाली सेनाकै सुरक्षामा थियो नारायणहिटी सङ्ग्रहालय।
म त्यहाँ भर्खरै गएको नि हो, त्यति धेरै मलाई जानकारी त छैन सर। त्यही पनि त्यहाँ हामीले नेपाल प्रहरीको भूमिका भनेको त्यहाँ सुरक्षा गारद गुल्म जुन छ त्यो एउटा रिजर्भ टोली हो। बाहिर मद्दत चाहिँदाखेरि जाने हिसाबले गर्दा रिजर्भ फोर्सको रूपमा रहन्छ। र अहिले नारायणहिटी सङ्ग्रहालयको सुरक्षाको निम्ति जुन सङ्ग्रहालयको रूपमा खोलिएको छ, जुन नागरिकहरू जान्छन् उहाँहरूलाई सहजीकरण गर्नको लागि बोर्डर आउट त्यो गेटबाट जाने कुरा र बडी सर्चको कुरा पार्टहरूमा नेपाल प्रहरीले हेर्छ। र उता एनआइडीको राष्ट्रिय परिचय पत्रमा पनि आउने सेवा गराइहरूलाई चाहिँ सहजीकरण गर्ने काम गरेर हुन्छ नेपाल प्रहरीले। त्यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ अब कस्तो कस्तो किसिमको मान्छेहरू आइदिन्छन्, सबैको एउटै हुँदैन मानसिकता। सकेसम्म प्रहरीले दिने सेवामा नरमपन र व्यवहारमा एकदम हामीहरूले सहनशीलता लिन सक्यौँ भने चाहिँ सबभन्दा सुधार्नुपर्ने पार्ट चाहिँ त्यही हो जस्तो लाग्छ सर। अब कोही अलिकति रिसाएर बोलिदियो, प्रहरी कर्मचारीलाई पनि रिस उठ्छ होइन, ऊ पनि खटिरा हुन्छ, उसले पनि त्यसको रियाक्सन देखाइदिन्छ। त्यो कुराले गर्दा छिटो विवाद आउने र त्यहाँनिर अलिक समस्या देखिने, अनि त्यहाँ अब ठुलै सङ्ख्यामा धेरै दिनमै 1000 2000को सङ्ख्यामा भिजिट गर्न जानुहुन्छ, त्यत्रो सङ्ख्यामा जाँदा कहीँ हुलदङ्गा भइदिन्छ, त्यहीँभित्रै समस्या उत्पन्न हुनसक्छ। सकेसम्म हाम्रो व्यवहारमा चाहिँ नरमपना देखियो भने चाहिँ त्यो कुरामा ध्यान दिनु पऱ्यो एउटा। अर्को उहाँहरूको सामानको सुरक्षा लकरमा व्यवस्था गर्ने र उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने, पार्किङ लगायतको कुराहरूमा चाहिँ हामीले स्पष्ट रूपमा झन्झट नमानिकन काम गर्न पऱ्यो सर। अनि अर्को कुरा, मान्छे एउटै मानसिकता लिएर आएको हुन्न र सिभिलमा पनि टोली खटाउने गर्नुभएको छ त्यहाँ सङ्ग्रहालयभित्र बाहिरको लागि, किनभने मेन गेटभन्दा भित्र नेपाल प्रहरीलाई निषेध गरेको छ जानै दिन्न ड्रेसमा। त्यही भएर सिभिल टोलीबाट गएर पनि भित्र बाहिर निगरानी गर्ने काम गर्नुभएको छ। त्यो कुरामा ध्यान दिइयो, सूचनाहरू सङ्कलन गरियो भने सुरक्षालाई बलियो बनाउन सकिन्छ।
प्रहरी फोर्स आफैमा अनुशासित फोर्स हो। अनि प्रहरी अनुशासित छ भने चाहिँ मान्छेले अनुशासन भनेको सामान्य बुझाइ के हुन्छ भने कुनै पनि काम लाग्यो भने नाइ भन्दैन, हुन्छ भन्छ, आफ्नो गाह्रो साह्रो अप्ठ्यारो केही मतलब गर्दैन, जसो गरे पनि हुन्छ भन्छ भन्ने मानसिकता अधिकांश माथिल्लो तहका मान्छेहरू देखिन्छ, विशेष गरेर पोलिटिकल मान्छेहरू।
हजुर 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 सर हजुर।
अनि तपाईँ कुनै ड्युटीमा हुनुहुन्छ, तपाईँको टोली छ, तपाईँको टोली खटिरहेको ठाउँमा तपाईँको आराम गर्ने ब्यारेक चाहियो, तपाईँको मेस चाहियो, होइन, तपाईँको गारद चाहियो, सबै चिजहरू त त्यो एउटा सिक्वेन्समा बस्नु पऱ्यो नि त। त्यो हुँदै गर्दा तपाईँलाई पोलिटिकल प्रेसर गरेर कसैले होइन यो तपाईँ यो ब्यारेक हामीलाई चाहियो तपाईँ छोड्नुहोस् भन्यो भने त्यो प्रेसर दिने तत्त्वलाई तपाईँ के जवाफ दिनुहुन्छ? ब्यारेक छोडेर जानुहुन्छ या केही पहल गर्नुहुन्छ?
त्यो प्रेसर दिने ब्यारेकै छोडेर जाने कुरा त हुन्न सर, आफ्नो घरै छोडेर त को हिँड्छ र होइन। हामी एउटा घरको रूपमा लिएर ब्यारेकमा बस्ने हो, ब्यारेक भनेको प्रहरीको लागि घर नै हो, त्यसरी छोडेर चाहिँ हिँड्दिनँ सर। त्यो ब्यारेक पनि कुनै व्यक्तिले दिएको होइन होला, कुनै न कुनै माध्यमबाट आएको होला होइन, अब सरकारको होला अथवा कुनै सङ्घ संस्थाले दिएको होला होइन। कसरी बस्दै आइरहेको छ पहिलेदेखि, कुन हिसाबले, कुन सन्धि सम्झौता अनुसार अथवा के कुराले बसिरहेको छ भनेर त्यो कुरा बुझ्नु पऱ्यो सर। कसैले छोड भन्दैमा यत्तिकै छोड्ने चाहिँ होइन, त्यो व्यक्तिगत पनि होइन, हाम्रो त्यो सरकारी कुराहरू चाहिँ हामी कानुन हिसाबले नै जाने हो। यदि त्यहाँ छोड्नै पर्ने रहेछ र हामीले अलि गैर कानुनी रूपमा हस्तक्षेप गरेर बसेका रहेछौँ भने पनि हाम्रो उचित व्यवस्था कसरी हुनसक्छ त? सम्बन्धित निकायमा कुरा राखेर आफ्नो उचित व्यवस्थापन गरेर मात्रै त्यो ठाउँलाई स्थानान्तरण गर्न चाहिँ सकिन्छ सर। त्यसरी छोडेरै हिँड्ने भन्ने त हुन्न त्यस्तो व्यक्तिलाई।
तपाईँले स्थानान्तरणको कुरा गर्नुभयो होइन, मैले पोलिटिकल लेभलको कुरा गरेँ।
हजुर सर, हजुर
पोलिटिकल लेभलको मान्छेको तपाईँको पनि हायर कमान्डरसँगै कनेक्सन हुन्छ होइन।
हजुर हजुर
पोलिटिकल मान्छेले तपाईँले डाइरेक्ट आएर भन्यो भने त तपाईँ अहिले भनेको कुरा ठिकै हो, होइन?
हजुर
तपाईँले तपाईँको कमान्डर मार्फत तपाईँलाई यो फलानु ठाउँमा यसो भनेको यसरी मानेन, तपाईँको त्यहाँ भनिदिनु पऱ्यो भनेर कमान्डरलाई भन्यो।
हजुर
कमान्डरले होइन त्यो के भएको त्यो मिलाएर चाहिँ छोडिदेऊ न, मिलाउनु भनेर आदेश दियो भने तपाईँको स्ट्राटेजी के हो?
हजुर। मैले स्पष्ट रूपमा सरलाई के भन्छु भने माथिल्लो दर्जा हुँदैमा सबै अधिकार माथिल्लो दर्जामा मात्रै निहित हुन्छ भन्ने पनि होइन सर। उहाँहरूलाई चाहिँ कानुनी हिसाबमा ठिक छ भने म सरको आदेशलाई स्वीकार्न तयार छु। अब त कानुनी हिसाबमा होइन, त्यो अलिकति गैर कानुनी हिसाबको हस्तक्षेप छ भने मैले त्यसलाई स्वतः अस्वीकार चाहिँ गर्छु सर।
यो पछिल्लो समय नेपालमा 75 जिल्लाबाट 77 जिल्ला भएको अवस्था छ। त्यस्तो कुन जिल्ला हो जुन दुईटा प्रदेशमा विभाजित छ?
एउटा म आफै बिलोङ गर्छु, रुकुमलाई दुई क्षेत्रमा छुट्याइएको छ, एउटा रुकुम पूर्वी र पश्चिम, अर्को नवलपरासीलाई पूर्व सुस्ता र पश्चिम दुई भागमा छुट्याइएको छ।
दुवै छुट्टा छुट्टै प्रदेशमा छ।
छुट्टा छुट्टै प्रदेशमा छ।
प्रश्न ध्यान दिनुहोस्, अहिले छुट्याएको पछिल्लो समयमा छुटिएको दुईवटा जिल्ला कुन कुन प्रदेशमा पर्छ?
हजुर। रुकुम पूर्वी पश्चिम कर्णाली प्रदेशमा पर्छ सर, पूर्वी पर्छ लुम्बिनी प्रदेशमा।
रुकुम पूर्वमा कतिवटा पालिका छ?
स्थानीय तह त 3वटा छ।
अनि किन थाहा छैन भन्नु? तिनवटा ठिकै हो।
नबुझ्नु।
अर्को त प्रहरी निरीक्षक भइसकेपछि ज्येष्ठ नागरिक, लैङ्गिकता र बालबालिकाको सन्दर्भमा कसरी काम गर्नुहुन्छ?
त्यो नेपाल प्रहरीमा अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर खुलेको पनि छ सर। विशेष गरी उहाँ चाहिँ अलि संवेदनशील उमेरमा पर्ने
कहाँ खुलिया छ? प्रहरी प्रधान कार्यालयमा कि प्रहरी चौकीमा कि प्रहरी परिसर वा जिल्ला प्रहरी कार्यालय तहसम्म छ कि कहाँसम्म छ यसको नेटवर्क?
प्रहरी प्रधान कार्यालयमै छ सर निर्देशन। यसको प्रधान कार्यालय त प्रहरी प्रधान कार्यालयमै छ सर, निर्देशनालय भनेर, र यसको शाखाहरू सबै परिसर, हजुर परिसरहरूमा छ सर, प्रत्येक परिसरमा छ सर।
सबै काठमाडौँमै काम हुन्छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र छ सर।
प्रहरी परिसर र वृत्त काठमाडौँ उपत्यकामा नामाकरण दिइएको छ।
हजुर।
जिल्लामा जिल्ला प्रहरी कार्यालय, अन्यत्र उपत्यका बाहिर जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय वा अन्य कार्यालयहरू युनिटको रूपमा रहेछन्। यो नाम सिमिलर हुनुपर्छ कि फरक हुनुपर्छ?
नामले खासै फरक पार्छ जस्तो लाग्दैन सर, काम सिमिलर भयो।
अनि एउटा नि, अब तपाईँ त पुलिस इन्सपेक्टर सिनियर प्रहरी अधिकृतको रूपमा आउँदै हुनुहुन्छ होइन, मेट्रो पुलिस भन्ने सुन्नु भएको छ?
हजुर छ सर।
छ। के हो मेट्रो पुलिसको कन्सेप्ट?
हजुर
नेपालमा यो किन एप्लाई राम्रोसँग भइरहेको छैन वा भएको छ?
यो अलिक पहिला आएको कन्सेप्ट हो सर, महानगरीय प्रहरी भनेर। यो पहिलाको कन्सेप्टलाई नै त्यसलाई नै रूपान्तरण गरेर अहिले प्रहरी परिसर भनेर आएको हो, उपत्यका प्रहरी कार्यालय भनेर रूपान्तरण भएको छ। काम एउटै एउटै नै हो सर, त्यसलाई त्यो रूपान्तरित रूप मात्रै।
महानगरीय प्रहरी मानुस काठमाडौँ उपत्यकामा काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई महानगरीय प्रहरी कार्यालय जे नाम दिनुहोस् उपत्यका प्रहरी कार्यालय, तर यसलाई मेट्रो पुलिसको ढाँचामा लैजाने तरिकाहरू भन्नुहोस्।
तरिकाहरू त्यही कामहरूको विभाजन गर्ने सर।
कुन कुन काम?
काम ड्युटीको हुनसक्छ, अरन खटनहरू, अधिकार
ड्युटी त अहिले पनि भइरहेको छ नि,
छ सर, तर काम त एउटै नै हो, त्यसमा त्यो नाम मात्रै फरक हो जस्तो लाग्छ सर मलाई।
कहाँ एउटै हुन्छ? 3वटा सिडिओ छ यहाँ काठमाडौँ भ्यालीभित्र, जिल्ला प्रशासन कार्यालय छ। नगरपालिकाहरूलाई पनि स्थानीय स्वायत्त सरकार सञ्चालन ऐनले के अधिकारहरू दिएको छ, के सानातिना कसुरहरू, ट्राफिक नियम उल्लङ्घनका कुराहरू त्यो ऐनले नै डेलिगेट गर्नु पऱ्यो कि कुनै इन्स्टिट्युसनले होइन।
हजुर
अनि पो आयुक्तको पनि काम देखिन्छ होइन।
हजुर।
ठुलो टल्किने प्लेट राखेर त आयुक्त मात्रै हुँदैन नि त, त्यो एउटा समन्वयकर्ता मात्रै होला। पीडित न्याय भने के हो?
पीडित न्याय भनेको जुन पीडित भएर आउँछ सेवा लिन, उहाँलाई सन्तुष्ट रूपमा उहाँ मैले न्याय पाएँ भन्ने हिसाबले जुन न्याय दिलाउँछु सर।
न्याय दिलाइदिनुहुन्छ, कसरी दिलाउनुहुन्छ? तपाईँ न्यायाधीश हो,
उहाँ अब न्यायाधीश होइन सर, हामीले न्याय दिलाउनमा सहजीकरणको बाटोमा चाहिँ हिँड्न सक्छौँ।
एउटा चरण हो जुन स्टेज पार नगरिकन अगाडि न्याय नपाउन सक्छ।
न्याय।
अनुसन्धान त्रुटिपूर्ण भयो भने पनि न्याय पाउँदैन।
अब तपाईँ नारायणी गुल्मीमा हुनुहुँदो रहेछ होइन त, कार्यरत हुनुहुन्छ।
हजुर,
त्योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो?
म सामुदायिक प्रहरी चोरपाटीमा थिएँ सर।
सामुदायिक प्रहरी जोरपाटी। आवश्यक वस्तु संरक्षण ऐन भन्ने सुन्नु भएको छ?
ट्याक्कै पढाइन्छ, सुन्न त सुने है।
तपाईँ भाइटल इन्सुरेन्समै काम गर्नुहुन्छ, आवश्यक वस्तु संरक्षण ऐनै पढाएको छैन, यत्रो वर्ष चाहिँ 4 वर्ष नोकरी चाहिँ सेवामा छु भन्नुहुन्छ। तपाईँ त्यहाँ नारायणीमा केही चाहिँ घटना घट्ने अवस्था आयो, त्यहाँ बल प्रयोग गर्नुपर्ने अवस्था आयो, तपाईँ के रिजर्भ फोर्स पनि भन्नुहुन्छ? तपाईँ कुन के आधारमा चाहिँ ऐनको आधारमा टेकेर तपाईँ कारवाही गर्नुहुन्छ, के छ
हाम्रो त्यो रिजर्भ फोर्स भए पनि मुद्दा चल्ने निकाय चाहिँ होइन सर, त्यहाँभित्र मुद्दा चल्ने र हामीले त्यो फिल्डको प्रहरीले गर्ने काम चाहिँ ट्याक्कै गर्दैनौँ। नारायणहिटी सङ्ग्रहालयभित्रै कुनै घटना भयो भने पनि हाम्रो दरबार मार्ग वृत्त हुन्छ, त्यहाँको प्रहरीसँग समन्वय गर्छौँ सर।
घटना भनेको? तपाईँको त्यहाँ भाइटल इन्सुरेन्समा नै खतरा भयो, तपाईँको त्यहाँ प्रहरी कर्मचारीमाथि नै त्यहाँ सुरक्षाको खतरा हुने अवस्था आइलाग्यो।
हजुर
अब त्यस्तो अवस्थामा के गर्नुहुन्छ?
हजुर।
अब फेरि त्यहाँको दरबारमार्गको वृत्तलाई गुहार माग्नुहुन्छ कि तपाईँ अब आफैले केही गर्न सक्ने अवस्था हुन्छ?
त्यस्तो होइन सुरुमा त आफै नै खटिने हो सर। त्यहाँ आफ्नो टोलीलाई परिचालित गरेर जुन हामीले सम्झाइ बुझाइ गर्ने र भिड नियन्त्रणको सिलसिलामा हामीले आवश्यक काम कारबाही गर्छौँ। कानुन बमोजिम त्यही काम कारबाही नै गर्ने हो। नभएको खण्डमा हामीबाट त्यो नियन्त्रण हुन सकेन भने थप मद्दत, समन्वय, सहकार्यको कुरा त छँदैछ सर।
प्रहरीको कर्मचारीहरूको स्ट्रेस म्यानेजमेन्ट चाहिँ कम गर्नलाई, न्यूनीकरण गर्नलाई यो गर्छु भन्ने तिनवटा उपाय के के छ ल? अब तपाईँ चाहिँ चमत्कारै गर्ने
तिनवटा उपायमा जुन बढी खटिनुहुन्छ उहाँ प्रहरी कर्मचारीको लागि एउटा स्पेसल जुन विशेषज्ञ हुन्छ नि, मनोचिकित्सा सम्बन्धी मोटिभेसन गर्ने खालको मोटिभेसनल स्पिकरलाई हामीले राख्न सक्छौँ सर, जोबाट निरन्तर रूपमा हामीले उहाँहरू प्रहरी कर्मचारी, खटिने प्रहरी कर्मचारीलाई चाहिँ काउन्सिल गर्ने, उहाँहरूलाई मोटिभेसन गर्ने र बेला बेलामा मोटिभेसन सम्बन्धी तालिम पनि दिन सकियो। र जुन अर्को जुन हामीले अवसरहरू दिन्छौँ नि सर, प्रहरीमै जुन उत्प्रेरणाको कुराहरू छन् त्यसमा चाहिँ समान अवसर योलाई नै बढी दिनुपर्छ भन्ने होइन, जो सक्षम छ उसलाई नै त्यो अवसर समान रूपमा वितरण गर्ने र सबैभन्दा बढी चाहिँ जो खटेको छ उसको कामको मूल्याङ्कन चाहिँ सही रूपमा गर्छु सर।
एउटा भयो। यति तिनवटा कुरा गरेपछि पुलिसमा चमत्कारै हुन्छ स्ट्रेस म्यानेजमेन्ट।
तिनटैले हुन्न सर, अलि कम चाहिँ हुन्न, त्यसमा अलि प्रभावकारिता चाहिँ देख्न